यो भर्खर उडेर आएको। टुटेको छ परेवा चाहिँ, अब के हो थाहा छैन। सिट्ठु चाहिँ भएको छ, छातीको धार निक्लेर आएको छ यसको। यो के हो, धारै खुलेछ, खुल्न चाहिँ परेवाको वेट छैन, कागज भएर आएको छ। यो पहिला पहिला एकचोटि मैले 6 घन्टा जति उडाएर राखेको थिएँ, त्यसपछि पछि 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 उडाउँदाखेरि 4, 5 अनि 7:30मा रोकेको थिएँ। अब आज यो बसिरहेको छ, के हो यसको अब। ठिक छ, खुट्टा सुट्टा तातै छ, बोरले छोको सोको केही छैन, अलिक टुटेको चाहिँ छ परेवालाई। सिद्धो गाइस, परेवा सिद्धो, धेरै उडाएर सकाएँ मैले, सिद्ध्याइदिन्छु नि भनेर गोदेको थिएँ। यो मेरो ल नहेर्ने मान्छेहरूले, नदेखेको मान्छेहरूलाई कसैले हेर्नु छ भने यो मेरो फिमेल सेक्सन हो, उडाउने फिमेलहरू यहाँ हुन्छ। यो मेरो मेल सेक्सनहरू हो, यसमा सबै मेलहरू छ, यसमा सब टेडीहरू छ। मेरो टेडी र गोल्डन यो दुईवटा ब्लड लाइन छ मकोमा। यसमा सब टेडीहरू छ, गोल्डन टेडीहरू। अहिले मसँग टोटलमा लगभग 100वटा जति छ परेवा। यो मेल भयो, यसमा मेरो ब्रिडर फिमेलहरू छ, आइसोलेट गरेको फिमेलहरू छ, यो छुट्याएर राखेको माउहरू यिनीहरू। मलाई अस्ति एकजनाले फेसबुकमा लाइभ गरिदिनु भिडियो परेवा हेर्नु मन छ भन्नुहुन्थ्यो। यो सबै मेरो माउ परेवाहरू हो। अगेन म्याक्सिमम् टेडीहरू नै छ, गोल्डन टेडीहरू छ। ल समुद्र हेलो, यो मेरो माउ सेक्सन भयो। अगेन भुर्जाहरू र मेरो टेडीहरू छ यसमा। सञ्जय श्रेष्ठ स्योर हेर्नु, केही सोध्नु छ भने सोध्नु, लाइभ छु म, सक्या भनिदिन्छु। यसमा अहिले मैले टोटल 10 जोडी माउ, अब यो खटेरा आउने सिजन भएको भएर 10 जोडी मात्रै माउ राखेको छु यसमा। यसमा मेरो 6-7 जोडी जति टेडीहरू छ, अनि मेरो यो गोल्डन लाइनहरू छ, 2 जोडी गोल्डन लाइन छ, यो बारुदला लाइन हो। यो मेरो ब्रिडिङ सेक्सन हो। यसमा टोटल 24 जोडा अट्छ अट्न चाहिँ, तर अहिले मैले यहाँ 10 जोडी मात्रै हालेको छु। एकचोटिमा म्याक्सिमम् म 12-13 जोडी हाल्छु। यो प्रायः म अलिकति खुल्ला नै राख्छु ठाउँ। यो खोर 10 फिट बाई 6.5 फिटको छ, अनि यो हाइट 6 फिटको छ। यो फिमेलको सेक्सन भयो, अघि देखाएँ मैले, माउ फिमेल मात्रै हो। यसमा उडाउने फिमेलहरू त्यो भित्रको कपबोर्डमा परेमा म अन्टाम थुन्ने गरेको छ। टुर्नामेन्टमा उडाउने बेलामा अथवा यस्तो अलि लामो पर्फर्मेन्स चाहिएको बेला रेस्ट दिनलाई चाहिँ म त्यहाँ थुनेर राख्छु, उनीहरूलाई रेस्ट त्यहाँ हुन्छ भनेर। अनि यो मेरो टोटल मेल सेक्सन भयो। खोरको स्ट्रक्चर यस्तो छ, यो बाहिरको ढोका भयो होइन, परेवा मेरो यहाँबाट झर्छ, यसरी बाहिरबाट आएको परेवा त्यहाँबाट झर्छ ल्यान्ड गरेपछि। अनि यो माथिको केज घाममा सुकाउनलाई हो। समुद्र भुर्जाको माउ एकछिन पख है, यो चाहिँ यहाँबाट थुनिन्छ, दुईतिर ढोका छ, यहाँभित्र चाहिँ म घामसम्म सुकाउनलाई युज गर्छु। यो पुरै खोरमा पानी जाने निकास तलबाट बनाएको छु, अनि उतापट्टि एउटा झ्याल छ, त्यो झ्याल खोलिदियो भने चाहिँ सिसाको झ्याल छ, यो पुरै खोरमा हावा लाग्छ। भुर्जाको मेन माउ मसँग भएको भुर्जाको लाइनहरूमा चाहिँ समुद्र अलि नफ्ता कलर आउँछ, अलिक गाढा कलर आउँछ। ब्रिडिङ बक्सको साइज मेरो 1.5 बाई 1.5 को हो है। यो भुर्जाको मेन माउ मेरो म्याक्सिमम् परेवा यिनीहरूबाटै यहाँ भएको लगभग 90% परेवामा यिनीहरूको ब्लड छ। यो सानो दाइसँग अस्ति मैले, यो त सुगतको मैले लिएको फिमेल हो, उता छ सानो दाइसँग लिएको परेवाहरू पनि यहाँ छ। यो पनि भुर्जा मैले सोहनसँग लिएको भुर्जा हो। सही स्टाइल अलिक मोटाउनुपर्छ समुद्र, कपाल पनि खुइलिनुपर्छ अनि सखी बनिन्छ होला। यो मेरो हो काले उस्ताद, उस्ताद काले लाइभ छ मलाई साग उस्ताद काले हो।
ल ठिक छ। टेडीको आई कस्तो हुन्छ?
मैले भनेको रहेछ त दाइ।
टेडीको आँखा सनी खड्की, टेडीको आँखा धेरै थरीको आउँछ। टेडीमा रातो आँखा पनि आउँछ, सेतो आँखा पनि आउँछ, अलि जर्रेदार पनि आउँछ, ग्रेस पनि आउँछ। तर सबैभन्दा राम्रो टेडीमा उड्नलाई चाहिँ रातो टेडी आँखा गरेको टेडी उड्छ। तर टेडीमा आँखामा धेरै भेरिएसन आउँछ। टेडीको आँखैले हेरेर टेडी भन्न सकिँदैन। टेडीको मेन भनेको खडान हो, उभिने तरिकाले गरेर टेडीको थाहा हुन्छ। यसमा छ यिनीहरूको उभिने तरिका अलिकति अरूभन्दा फरक हुन्छ। अनि गालामा फुल आउने काँटा आउने चाहिँ कुनैमा आउँछ कुनैमा आउँदैन, कलर प्याटर्नमा फरक हुनसक्छ। ल ठिक छ दाइ, गोल्डनको मेन माउ हेरौँ न तपाईँको लफ्टको। अभिषेक त्यो गोल्डन देख, गोल्डन समात एकचोटि, बारुदको भाले समात त। यो मेरो भाइ विवेक उस्ताद, त्यही पऱ्यो मैले हरेटाएको भने होइन उडेको भनेर।
ए होइन, मैले भने दाइ, मैले भनेको
त्यो अर्को परेवा भोलि आउँछ, आयो भने तर आउँदैन त्यो। पानीभन्दा अगाडि मैले माथि देखाएको थिएँ कि यसलाई। लाइक गोल्डनको बोरीले हानेको विवेकको परेवा रहेछ।
बोरीले लगाउन चाहिँ कुन चाहिँ लगाएको? मेरो त लगाएर रहेनछ।
यसमा छ त्यो भाले एकदम जङ्गली छ। पोथी पनि समाउन सक्छौ? पोथी पनि समात त, तत्काल भाइ पोथी समातेर लिएर। पुकार साक्य एकछिन है, म यहाँ समाउँछु। अनि यसमा सब टेडीहरू छ। ल
अन्डा पर्ला बोरी
ए अन्डा झुन्डाएर होला, मैले जोडिहालेको थिएँ। यो मेरो गोल्डनको मेन माउहरूमा चाहिँ यो फिमेल भयो है। फिमेल अलिक फिक्का छ मेरो यो बारुद लाइनको फिमेलमा। मेल यो हो।
हाल्नु भित्र
कामरान भैया सलाम वालेकुम। यसले गोल्डनको मेन माउ यो भयो, कालो दुम छ, छाती चौडा छ, परेवाको मिडियम साइजको परेवा हो यो। खै त पखाटा खोलेर देखाउ त्यसको बिस्तारै।
यसको पनि
यसको पखाटा यस्तो छ। यसको अहिले कुरी झारिरहेको छ यसले। यो चाहिँ बारुदको पखाटा भयो, यो फिमेलको पखाटा भयो है। यसको पन्जा यस्तो छ। भालेको पन्जा चाहिँ अलिकति फुस टाइपको छ यो। अब केटाहरू आए एक दुई समातेर देखाउनु ल। बेग पर्पल टाइप टेडी भाले समात त, अलिक जङ्गली छ है त्यो। म टेडी र अलिअलि भुर्जाहरू पनि देखाइदिन्छु। त्यो भाले सक्छौ? त्यो अलिवाला पोथी समात नि एकचोटि, नत्र अब लाइभ गरिहालेछ। ल भन है केटा हो साथी हो, कसलाई के हेर्नु छ? केटाहरू छन्, म परेवाहरू समातेर देखाइदिन्छु। आज पानीमा मेरो दुईवटा परेवा हरायो, आउँछ होला भोलि।
ओलीबाट बुझ्नु
यो हामी अलुवाले भन्छौँ, खासमा अलुवाला त होइन, यो परेवा टेडी नै हो। हेर्नुहोस् सबैले देखिरह होला। यो परेवा चाहिँ सानो दाईको परेवा हो, मैले सानो दाईसँग लिएको परेवा हो, सानो हुना दाईको। यसको बच्चा मैले निकालेर उडाइसकेँ, राम्रो उड्छ। दुई लट बच्चा उडाएँ मैले यसको। मैले म्याक्सिमम् राम्रै उडाएको छ। जे होस् यसको पर्फर्मेन्स ओभरअल ठिक छ। यो परेवाको अनुहार पनि राम्रो छ। हामी जुन काँटेवाले भन्छौँ त्यो अनुहार छ। यसको चुच्चो नाक मलाई स्पेसली मन पऱ्यो। पखाटा चाहिँ बिस्तारै खोल त, लामो पखाटा छ यो परेवाको। यस्तो छ यो परेवा, ठिक छ है। यो थुनिदेऊ बाबु, त्यो पर्पल टाइप भाले समातेर त अभिषेक।
यो भइहाल्नु भित्र।
खुट्टा जामुनी छ। त्यो अझ यो दुई चारवटा बुढो माउहरू छ, तिनीहरूको चाहिँ खुट्टा अझ राम्रो छ। बेग्लै समाउनु लाग्यो परेवा समात्यो त्यसले लिएर आऊ त। अस्तिको त्यो जामुनी विशेष भन न सहारनपुरी मसँग अहिले प्योरमा मैले भाइहरूलाई पठाएको छु, मसँग क्रसमा छ भाइ, म तिमीलाई एकछिनमा देखाउँछु है सहारनपुरी। यो मेरो पुरानो टेडी भाले हो यो। ल हेर्नु, टेडीको आँखा हेर्ने भने साथीभाइहरूले आज अचानक लाइभ आएको छु। यो मेरो टेडीको अनुहार पुरानो भाले हो यो। यसको खुट्टा देखाइदियो, पखाटा देखाइदियो नि। अस्ति मैले पन्जा हालेको यसैको, यसको अलिकति पर्पल कलरको पन्जा छ, जामुनी कलरको फुस्रो छ। पखाटा खोलिदियो यसको बेग बाबु। त्यो उता छ नि एउटा सहारनपुरी क्रस भाले छ नि, चाइना टाइप समात त। मकानको टेडीहरूमा चाहिँ यो सलारा पर आउँछ। सलारा भन्नाले अब यो पुरै कालो चाहिँ हुँदैन, डन्ठा अलिक गाढा हुन्छ अनि यस्तो फुस्रो गरेर आउँछ। मक्काको टेडीहरू भुर्जाहरूमा चाहिँ स्पेसली यो पर चाहिँ लगभग 10वटा पखेटामा चाहिँ सबै यही आउँछ। अदित श्रेष्ठ हो, सानो दाईकै हो, सानो होना दाई हाम्रो, उहाँको सानो होना दाईसँग लिएको थिएँ मैले त्यो टेडीहरू। त्यो टेडीहरू छ। यो चाहिँ मेरो आफ्नै हो, यो पुरानो, धेरै पुरानो परेवा हो। यो मेरो लगभग लगभग 3.5 वर्ष जस्तो भयो होला। धेरै बच्चा उडाएँ मैले यो परेवाको।
भाइ प्योर सहारनपुरी चाहिँ मसँग अहिले माउमा छैन होइन, त्यो पनि अघि छोडेको भुर्जै हो समुद्र। यो चाहिँ मैले सहारनपुरलाई टेढी हालेर बनाएको परेवा हो, यो नि राम्रो हुन्छ। पखाटा खोला त बाबु, यसको पखाटा बाँधेको छु मैले यसको, यो खासमा मैले माउमा हालेको थिएँ त यो परेवा छुट्यो कि माथि पुग्छ, अनि त्यही भएर यसलाई मैले पखाटा नकाटिकन माउ गर्ने परेवाको म पखाटा काट्दिनँ, अनि त्यही भएर राखेको थिएँ।
के भयो? दुईतिर हो।
यस्तो राख त, आँखा चाहिँ यस्तो छ ल हेर, सहारनपुरीको आँखा आउँछ। भुर्जाको होइन समूह, त्यो भुर्जा हो, अघि समातेको कालो भुर्जै हो। विवेक भन्टा भाले समात्नु नि एकचोटि, भन्टा भाले समात्नु। अनि यो बारुदको छोरी छ नि उडेको, त्यो पनि समात्नु नि एकचोटि। त्यो हो बाबु, त्यो पोथी समात्न, पन्जाबी पोथी छ त्यो समातेर। बाहिरबाट पुरै लफ्टको भ्यू पख्नु है, पुरै लफ्टको भ्यू। ल त्यहाँ यताबाट छ, यहाँसम्म छ मेरो लफ्ट। यो पनि अर्को मेरो टेडी माउ हो, क्लियर आएर होला भन्छु। पहाड खोला त यसको एकचोटि, यसको पत्ता अलिकति बिग्रिएको छ,
कता चाहिँ नआउनु मलाई यस्तो।
जङ्गली चाहिँ पऱ्यो। यसलाई चाहिँ म भन्टा भाले भन्छु। यसको चाहिँ टाउको अलिकति पर्पल कलर टल्किन्छ। पोथी छ नि लालचिनी चाहिँ, त्यो होइन लालचिनी पोथी। भयो यसलाई छोडिदियो। यो परेवा मलाई इन्डियाबाट गिफ्ट आएको, बच्चा मैले लिएको छैन, तर अब यो छुरी चलेर हेर्नुपर्छ। पत्ता खोला त्यसको, यिनीहरूको सन्तान यो पत्ता एकदम राम्रो भएको भएर मैले लिएको हो। यसको चाहिँ मलाई पत्ता एकदम राम्रो लाग्छ। यो फिमेल यङ नै छ, 1.5 वर्षको परेवा हो यो। सेतो परेवामा यही एउटा मात्रै परेवा छ। इच्छा पुरा नहुने भयो। अमित के भनेको थियो तिमीले? इच्छा पुरा म तिमीले लेखेको अघि मैले देखिनँ होला यार, के भनेको थियो भन त? तिम्रो इच्छा म पुरा गरिदिइहाल्छु नि अमित। यो चाहिँ मैले यो साल अस्ति उडाएर राम्रो उडाइसी राखेको पखेटा खोला यसको। यो पखेटा पोथी यो वर्षमा मैले उडाएकोमा राम्रो उडेको पोथी हो। यसको ओभरअल पर्फर्मेन्स एकदम राम्रो छ। त्यति होइन, अलिकति मात्रै खोल्नुपर्छ, यसरी मात्रै खोल्नुपर्छ कि, अनि यसको कर्भ देखिन्छ। यो बारुद हो, विशेष बारुदको छोरी हो यो। यो राम्रो उडेको छ यो पोथी। अनि यसलाई माउमा हालेको छु मैले अहिले। अन्डा पनि आएर पनि रह्यो होला, यो 10 कली खायो यसले।
अन्डा छ।
अमित पासाको खै त्यही त, यो अमित के हो इच्छा ल भन न छिटो, म लाइभ म कट गरिदिन्छु। दुइटा परेवा आज मिस भयो जस्तो छ। अघि त्यो पानीभन्दा अगाडि मैले देखिरहेको थिएँ, पानी पछाडि चाहिँ देखिनँ। खै अमित के हो तिम्रो? हो भाइ त्यो पन्जाबी नै हो भनेर मलाई दिएको हो, तर पन्जाबबाट पनि यो गुरदासपुरबाट आएको, यो हाई फ्लायरै हो भनेर आएको छ। मैले एकचोटि चेकै गर्नुपर्ने छ, मैले हेरेको छैन। यसमा फिमेल ब्रिडरहरू छ, तर पन्जाबी भनेर लो फ्लायर चाहिँ होइन। मलाई खास एक जोडी प्योर हजुर आएर
होइन, गफ हानिदिरहेको।
कुट्छु अहिले अनि मुलाहरूलाई। यो चाहिँ पुरै इन्डियन स्टाइल हो, यो इन्डियामा धेरै ठाउँमा यसरी बनाएको हुन्छ। भुर्जाको मेन भनेको भाइ भुर्जाको भाले समात त, भाले पोथी नै समात नि एकचोटि मेन बुढोहरूको। ल पख अमित, लाल चाहिँ पन्जाबी, खासमा लालचिनी पन्जाबी प्राय पन्जाबीहरूमा रातो छिट्टा आउँछ, अनि टाउको हो पनि पन्जाबीको टाउको अरू जस्तो हुँदैन, अलिकति गोलो हुन्छ। सट्टीमा छुट्टै भन्ने होइन होइन, उसले भुर्जाको माउ भनेर रहेछ, मैले बुझिसकेँ। भुर्जाको माउ देखाउँछु। यो भुर्जा चाहिँ मैले सोहन भाइसँग लिएको थिएँ, उसको सँग लिएको। म कहाँ मैले लिएको पिसहरूमध्येमा मैले धेरै च्यापेर बच्चा निकालेको चाहिँ यही भुर्जाहरूको। ल अमित हेर, भुर्जाको टाउको यस्तो हुन्छ प्योरमा चाहिँ, मैले राखेकोमा चाहिँ यो फिमेल हो। पखाटा खोल त, यस्तो खोल त, किन यो नफ्ता डोरा लिएर आउँछ। पोथीमा मेरो नफ्ता डोरा छैन, भालेमा छ। मैले अहिले पखाटा अलिकति ठुट्याएको छु यसको। अनि यो मेल हो, पखाटा खोल त। मेलमा चाहिँ सब जस्तो डोरा आउँछ कि। यसको हजुरबाउ मलाई विश्व भाइले इम्पोर्ट गरेको परेवा हो यो। यसको पनि छ छन चाहिँ विश्व भाइले इम्पोर्ट गरेको, विश्वले इम्पोर्ट गरेको फोटो पठाउँदा नि यसको हजुरबाउहरूमा पनि त्यो डोरो रहेछ, यस्तो पखाटा हुन्छ यसको। अनि यो मेरो बुढो मेल हो। ठिक छ है। यो मकानको परेवाहरूको मेन बेस चाहिँ यिनीहरू नै हो। यिनीहरूबाटै प्रायः मैले धेरै परेवा बनाएको छु। यिनीहरूको मलाई इमान राम्रो लाग्यो। यो परेवा चाहिँ मैले अहिले यसो हेर्दाखेरि चाहिँ टेडी भनेरै आए पनि यसमा चाहिँ सियालकोटी परेवा छोएर बनेको हो यो टेडी र सियालकोटी, किनकि यसबाट सलेटी कलरको आँखाहरू अनि अलिक ब्राउन कलरको आँखाहरू पनि आएको छ मका। ओभरअल राम्रै छ, मैले चित्त बुझाएको छु, अहिलेसम्म राम्रो उडिरहेको छ। त्यो भयो। यिनीहरूलाई थुनिदियो, छोडिदिउँ। अनि यो भाले समाउन सक्छौ पोइन्ट ट्याग। म अर्को एउटा यो वर्ष उडाएको परेवा अघि एउटा पोथी देखाएँ होइन, यो भाले मैले दुईवटा माउमा हालेको परेवा पनि म देखाउँछु, यसको पखाटा पनि देखाउँछु। मलाई उडान ओभरअल र पखाटा एकदम राम्रो लागेर मैले त्यो माउ गरेको।
एकदम जङ्गल छ है,
यो अलि जङ्गली छ तर यो राम्रो उडेको थियो। यो वर्षको मैले चलेकोमा यो लकडाउन भएर सबभन्दा बढी उडेको परेवा चाहिँ मेरो यो हो। यसको पखाटा यस्तो छ, यसको टुप्पो यस्तो हुन्छ, ओभरअल पत्ता यस्तो छ, जङ्गली चाहिँ बलियो छ, जङ्गली पनि छ।
एकदम जङ्गली हुने यो त।
ल हेर्नु पत्ता बेग है, हेर्दा भयो त आँखा देखाउ त्यसको टाउको आँखा। यो चाहिँ मेरो टेडीबाटै बनेको हो, यो मैले टेडीबाट निकालेको हो। यो नाक चुच्चो यसको सबै थोक राम्रो छ है। यसको नाक हेर्नु, अनुहार हेर्नु। भर्खर 10 कली यसले खाएको हो। यो अलिक जङ्गली चाहिँ पत्ता पन्जा एकचोटि हेर्नु त, यस्तो छ। यसमा एउटा भनेको अलिकति पुच्छर अलिकति खुल्ला छ। यो छोडा त्यो हरेट्याक पोथी समात न एकचोटि, भुर्जा पर्पल पोथीहरूको सन्तानको माउ क्या पोथी मेन लाइन।
डबल
रेसर नै हो नि त, समुद्र दौडिन्छ मेरो परेवा डबल हरे।
डबल
अनि त्यो माथिको क्या सेकेन्ड पोथी छ नि, भुर्जा पछाडिको पोथी बिचको, ल ठ्याक्कै माथिको हो त्यो समात त। दाइको घर छौ जस्तो लाग्यो मलाई त अरे। विशेष के भनेको दाइको? ए ठिक छ, आउन तिमी। यो पनि मेरो भुर्जाहरूबाटै बनेको परेवा हो। चुच्चो टाउको मलाई यसो एकदम राम्रो लाग्छ। यो मैले माउ गरेको थिएँ। यसको दुम स्पेसली मलाई एकदम मनपर्छ। यसको यिनीहरूको दुम चाहिँ बन्दुम छ, यसले च्याप्छ, यसले आफ्नो पनि च्याप्छ, यसले बच्चाहरूले पनि प्रायः यस्तै यस्तै दुम नै आउँछ। समातेर एकचोटि यसको पर खोलिदेऊ त। यो समुद्र भुर्जालाई मैले चिनटेडी हालेर बनाएको थिएँ, क्रस गरेको हो हुन चाहिँ, तर यसलाई नै मैले बच्चा लिएको धेरै भइसक्यो। यसको बच्चाहरू पनि मैले राम्रो उडाएँ। ओभरअलमा चाहिँ राम्रो बच्चा उडाउँछ यसले पनि है। ए मकहाँ मेन भएको लाइन भनेको यही भुर्जा टेडी, चिन टेडी र गोल्डनहरू हो, त्यही 3 लाइन छ। अनि मैले पालेको टेडीमा चाहिँ हाम्रो यो सान्दावाला टेडी भएर होला, कहिलेकाहीँ कास्नी पनि आउँछ। त्यो बच्चाहरू एउटा दुइटा कास्नी बच्चा, कहिले कहिले बच्चाहरू पनि छ कास्नीमा, त्यही नै हो। बुढाखोर होइन, अब यो सिस्टम भित्री खोर यो समुद्र खासमा यो खोर यस्तो खोर चाहिँ रेसरहरूको टाइपको बनाउने साँच्चै हो। भित्री खोर चाहिँ यिनीहरूले त्यसै गरेर बनाएको हुन्छ। एकजना जाऊ त भित्र, त्यो खोलेर उठाइदेऊ न, खाली भयो खोर। बेच्नु थाहा छ नि, त्यो सार्ने छ नि, सारिदेऊ त, म भाइहरूलाई लगाउँछु है।
शान्त।
एकछिन है, नेपालगञ्ज पिज्जा एकैछिन है, यो भाइले गरेको हेर, म तिमीलाई एन्सर दिन्छु। उठाऊ अनि तान न। त्यो यो यसरी ढोका बाहिर निस्किन्छ, बाहिर यो एक बाहिर निक्ल्यो होइन, उतापट्टि हेर्नु बारदली छ, यतापट्टिको पनि बारदली छैन, एक सार्न मिल्छ, त्यसलाई बाहिर निकाल्दै पुरै खोल्दै बिएक। अनि यसरी बाहिर निस्किन्छ मेरो खोर सफा गर्नलाई। अब भित्र बन्द गरेर त्यसलाई सफा गर्ने छ। अनि यो दुईतिर हुक लागेर अड्किन्छ। यो चाहिँ रेसरहरूको टाइप हो, जोडिदिन पनि सजिलो हुन्छ। बाहिरसम्म बन्द गरिदिन्छ बिग, त्यो बाहिर दिनु परेपछि ठिक छ। 10 कल्ली आफै साफ नहुँदै फेदर खान हुन्छ कि नै सर? मैले अलिक कुरा बुझिनँ। 10 कली साफ नहुँदै फेदर खान आफै हुन्छ कि हुँदैन भन्नाले पखाटा साफ नभइकन छुटाउनु हुन्छ कि हुँदैन भनेको हो। म चाहिँ युजली 10 ठ्याक्क सुकिसकेपछि यो माउ खोरबाट यतापट्टि हाल्छु।
अनि एक कली जस्तो खाइसकेपछि तिनीहरूलाई म माथि सार्छु। त्यही भएर दाना भनेको टन्न फेदर टन्न हुन्छ कि न के 10 कली आफै साफ नहुँदै फेदर टन्न हुन्छ। मलाई अझै कुरा बुझिनँ यार, फेदर 10 कली साफ नहुँदै टन्न हुन्छ कि नै भन्नाले के टाइट हुन्छ कि हुँदैन भनेको पखेटा? पत्ता त यिनीहरूको बच्चा बेलामा जुन पत्ता रहन्छ त्यही नै उखल्न भनेको होला, झिक्नु के होइन होइन। यस्तो पखेटा म थुत्दिनँ, इनकेस बिग्रेको छ भने मात्र थुत्छु, झिक्न चाहिँ नझिकेको राम्रो हो। अवश्य पनि झिक्दाखेरि स्ट्रेस हुन्छ पखेटा होइन। बच्चाको पखेटा सकभर नउखल्नु, काटेको छ भने पनि बरु काट्नुको सट्टा बान्नु गर्नु। मेरो पनि यहाँ याद गरेको होला, प्रायः परेवाहरू मैले पखेटा एउटा पनि काट्दिनँ होइन, मका एउटा पनि पखेटा काटेको देख्दैनौ। माउहरूलाई चाहिँ म थुनेर राख्ने भएको भएर म पखेटा कहिले पनि काट्दिनँ। पखेटा काटिहाल्यो भने पनि भित्री पखेटा काट्छु, अनि त्यो आइसकेपछि आफै आउन दिन्छु। झिक्न सकभर नझिके राम्रो, झिक्न नआउने नै झिके हुन्छ। एउटा झिक्दा स्ट्रेस हुन्छ परेवालाई, अर्को अलिकति विक हुन्छ, अनि आफूले डायट पेलेर त्यो रिप्लेनिस गर्न अलिकति अलिकति मेहनत गर्नुपर्छ। त्यही भएर भाइ म त्यसरी सितिमिति चाहिँ पखेटा झिक्दिनँ। पखेटा तान्ने भने मैले बुझेँ, सितिमिति म तान्दिनँ। डायट दिएर राम्रो कन्डिसन गरेर बनाउन सक्छौ भने तानेको राम्रो। अब यसमा कति मान्छेहरूले पखेटा पुच्छर काटेको पनि मैले देखेको छु, बच्चा विक भयो भनेर पुच्छर काट्नुहुन्छ होइन, त्यो पनि एक तरिकाले ठिकै हो। पुच्छर तानेको काटेको पनि त्यो पुच्छरको वेट परेवाले होल्ड गर्न सक्दैन भनेर मान्छेहरूले काट्ने हो। तर अब त्यसको नि लजिक खै अब बुझेर बुझ्न गाह्रो छ। तर सकभर म चाहिँ तान्दिनँ। तान्नु भयो भने पनि डाइट अलिकति राम्रोसँगले भिटामिन ई र प्रोटिन अलिक बढी खान दिनु। प्रोटिन चाहिँ स्पेसली एकदम चाहिन्छ, केराटिन भएको प्रोटिनहरू चाहिन्छ। त्यही नै हो, सकभर नतान्दै राम्रो। अनि यो चाहिँ मेरो औषधि यताउताहरू राख्ने क्याबिनेट हो। यहाँभित्र चाहिँ मेरो औषधिहरू छ परेवाको, दानाको लागि यहाँ ठाउँ बनाएको छ। यहाँ चाहिँ हामी बसेर परेवा हेर्छौँ, बेलुका बसेर गफसफ गर्ने, हाम्रो यो भाइहरू आउने। यो पनि परेवाको लागि नै भनेर बनायो। यो घाम लागेको बेलामा यहाँ मुनि बसेर परेवा हेर्छौँ हामी। लकी बराल मैले बुझेँ, पखेटा निकाल्नु हुन्छ कि हुँदैन भनेको मैले भने उसलाई। यो चाहिँ परेवा हेर्नको लागि, घाममा बसेर परेवा हेर्नको लागि भनेर मैले अहिले कालेलाई बनाइदिएको हो। अरे हो, त्यही हो। अरू के छ, थुत्न सक्छ होइन दाइ पखेटा थुत्दा? त्यही त, थुत्दा अलिक विक हुन्छ, नथुत्दै राम्रो भन्छु म। सक्नुहुन्छ भने बान्नुहोस्। बान्ने धेरै तरिका छ, सियो धागोले बान्ने मिल्छ, त्यत्तिकै धागोले बान्ने मिल्छ, सेफ्टी पिन लगाउन मिल्छ, टेप लगाउन मिल्छ। म चाहिँ टेप प्रिफर गर्छु, कालो टेप प्रिफर गर्छु, त्यति पखेटा ड्यामेज गर्दैन कालो इलेक्ट्रिकल टेपले। तर तपाईँहरूले बान्नु भए पनि हुन्छ, फरक पर्दैन, आफूले के सही लाग्छ। तर सकभर नतान्नु भन्छु म चाहिँ। अहिले पखेटा बिग्रेको छ भने मात्रै तात्नु, होइन भने नतान्नु। ब्रिडिङ गरिरहेको परेवालाई दाना कतिचोटि दिँदा ठिक हुन्छ? ब्रिडिङ गरिरहेको परेवालाई सक्नुहुन्छ भने दुईचोटि दाना दिनु, बिहान र बेलुका। आइडल परेवाहरूलाई एकचोटि दिनु। मेरोमा चाहिँ ब्रिडिङ गरेको परेवा मसँग अलिकति टाइम पनि हुँदैन अफिसले गरेर, त्यही भएर योमा फुल हुन्छ दाना, म त्यतिकै दिनभरि छोडिदिन्छु। अब अहिले त्यहाँ दाना छ उतापट्टि ग्रिड पाउनु है, यस्तो छ। त्यसमा मैले अलिकति त्यो नुन राखेर ग्रिड बनाएर दिएको छु। दाना अहिले पनि मेरोमा होला, सफा गरेको छैन गाइज, एभ्रिथिङ ला भाइ, यो दाना अझै पनि अलिकति छ त्यहाँ छ, अनि यहाँ ग्रिड छ। ल है, यो चाहिँ म माउहरूलाई चाहिँ अलिकति लग्जरीमै राख्छु। छुट्टाएको परेवाहरूलाई यो पनि माउ नै भएको भएर यिनीहरूलाई पनि मैले रोकेको छैन, दानाहरू म प्रायः हालिदिनै रहेको हुन्छु। तर उडाउने परेवाहरूलाई चाहिँ दिनको एकचोटि दिन्छु। सबभन्दा राम्रो परेवालाई 2 बजे 3 बजे दिउँसो एकचोटि आएर दिनु राम्रो हो। भ्याउनु हुँदैन भने बिहान एकचोटि या बेलुका एकचोटि, अनि पौडेल बिहान बेलुका जुनसुकै टाइम हुन्छ एउटा टाइम, तर त्यो एभ्री डे त्यही टाइममा रुटिन बनाउनु, बानी लगाउनु। अरू परे आइडल परेवाहरूलाई त एकचोटि मात्रै दिए पुग्छ। कति मान्छेले माउलाई पनि एकचोटि दिएको देखाएको छु, त्यो गर्न नि हुन्छ हुन त, तर अब सकभर दाना नकटाएकै राम्रो, बच्चाहरू अलिक बलियो बनाउने हो भने त्यो गर्दा ठिक हुन्छ। ठिक छ, अरू केही क्वेसन छ भने सोध्नु होला। ऊ हाम्रो उस्ताद दाईको बेस्ट ब्रिडर, त्यस्तो बेस्ट ब्रिडर भन्ने नै हुँदैन सन्देश भाइ। मैले धेरै परेवा लगभग अनि एउटै लाइन च्यापेको भएर होला, पर्फर्मेन्स लगभग लगभग एउटै जस्तो छ। त्यो एउटा इन्डिभिजुअल परेवा राम्रो भन्ने छैन। कुनै परेवा इन्डिभिजुअल आफू राम्रो उडे पनि बच्चा एभरेज उडाउँछ, कुनै परेवा आफू नउडे पनि बच्चा एकदम उडाउने हुन्छ। त्यही भएर त्यो एकदम पर्टिकुलर बेस्ट भन्ने त मेरो छैन। यहाँ जति छन् त्यो आफूलाई मनपर्नेहरू नै मैले च्यापेर राखेको छु।
बेस्ट ब्रिडर ठिक छ। अरू कसैको केहीसम्म छुटेको थियो कि
कालो पुच्छर आएको छ नि दाइ भुजाबाट। ए कालो सेतो पुच्छर आएको छैन अलिकति बच्चा।
पूर्जाबाट? एउटा बच्चामा सेतो पुच्छर आएको छ, यो फर्स्ट ताल मैले देखेको।
के भयो होला?
ओके, त्यति हो गाइज, म अहिले लाइभ अफ गरेँ है त।
अर्को दुइटा नि
सबैलाई बाई। ल, कोरोनाको लकडाउनमा पुरै सबैजनाले परिवारलाई टाइम दिनु भयो होला, भएर होला, इन्जोय गर्नुहोस्। फिनिस है त। ल सबैजनालाई बाई बाई।
टुर्नामेन्ट खेल्न पाइनँ, दुःख लागिरहेछ।
योपालि टुर्नामेन्ट नहुने भयो, दुःखको कुरा हो, ठिकै छ। अब ज्यान र बच्यो भने त टुर्नामेन्ट त फेरि फेरि पनि खेल्दै गरौँला होइन। दाइ यो दाना खाली नगरिदिँदा दानाकोमा इन्ट्रेस्ट देखाउँदैन, के गर्नु? यस्तो हुन्छ, त्यो प्रब्लम आउँछ कति मान्छेहरूलाई, तर त्यो चाहिँ मैले नोटिस गरेको चाहिँ के भने त्यो एकदम भरेर पनि राख्नु हुँदैन, अलिअलि कहिले राख्ने कहिले नराख्ने गरेर राख्दा राम्रो हो। अनि हरिश भुजुलाई भनेको है मैले भाइ, सकभर दाना फेरि मल्टिफिड मल्टिग्रेनहरू तिमीले राख्यो भने पर इन्ट्रेस्ट गरेर हुन्छ, केही फरक गरिरह, 3-4 किसिमको दाना गर, एउटै किसिमको दाना मात्र नहाल, 3-4 किसिमको दाना हाल, अनि त्यो अल्टर गरिरह्यो भने पराले त्यसमा इन्ट्रेस्ट दिइरहन्छ। तिमीले एउटै गहुँ मात्रै एभ्री डे दिन्छौ भने चाहिँ पराले इन्ट्रेस्ट देखाउन छोड्छ कि दाना छोडिरहँदाखेरि। देश निकाला बाजबोरीलाई देश निकाला होइन, सकेदेखि बोर्डर उता पर पठाएर लकडाउन गर्नुपर्ने हो भाइ, के गर्ने अब यस्तै छ। बाजबोरीले मेरो पनि धेरै सिद्ध्यायो। ल भाइ अदित धन्यवाद। र सबैजना लाइभ हुनु, 37जना लाइभ हुनुहुँदो रहेछ, हेर्नु हुँदो भएर रहेछ, सबैजनालाई धन्यवाद, thank you so much. यो मेरो भाइ अभिषेक, यो विवेक, यो काली अझै पर खोज्दैछ। ल भाइ सबैजनालाई धन्यवाद है त।